नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान आजदेखि लागू भएको छ। आर्थिक वर्ष 2083-84 देखि सरकारले व्यक्तिका हकमा आयकरको न्यूनतम सीमा 10 लाख पुर्याएको छ। सरकारले व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छ। अर्थ मन्त्रालयका अनुसार करको बोझ घटाउन आयको न्यूनतम सीमा बढाइएको हो। आर्थिक ऐन 2083 अनुसार वार्षिक 10 लाख रुपैयाँसम्म रोजगारीको कर योग्य आय भए अब 1% मात्र कर लाग्नेछ। तर एकलौटी फर्म दर्ता भएका करदाताका हकमा निवृत्तिभरण बापत आय निवृत्तिभरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षामा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा यस खण्ड बमोजिमको कर लाग्ने छैन। 10 लाख रुपैयाँ भन्दा बढी तर 15 लाखसम्म करयोग्य आय भए 10 लाखसम्म 10,000 रुपैयाँ र 10 लाख भन्दा बढी करयोग्य आयमा 10% आयकर लाग्नेछ। 15 लाख रुपैयाँ भन्दा बढी तर 25 लाखसम्म कर योग्य आय भए 15 लाखसम्म 60,000 र 15 लाख भन्दा बढी कर योग्य आयमा 20% आयकर लाग्ने व्यवस्था बजेटले गरेको छ। 25 लाख रुपैयाँ भन्दा बढी कर योग्य आय भए 25 लाखसम्म 2,60,000 र 25 लाख भन्दा बढी कर योग्य आयमा 27% र 40 लाख रुपैयाँ भन्दा बढी कर योग्य आय भए बढी जति भए जति कर योग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्ने व्यवस्था बजेटले गरेको छ। अहिले आयकर ऐन 2058मा एकल व्यक्तिका हकमा पहिलो 5 लाख रुपैयाँसम्म र दम्पतिको हकमा पहिलो 6 लाख रुपैयाँसम्मको वार्षिक आयमा 1% सामाजिक सुरक्षा कर मात्र लिने व्यवस्था छ। त्यसभन्दा माथिको अर्को 2 लाखमा 10%, अर्को 3 लाखमा 20%, अर्को 10 लाखमा 30% र अर्को 30 लाखमा 36% कर लाग्दै 50 लाख भन्दा बढीको आम्दानीमा 39% कर लाग्ने कानूनी व्यवस्था छ।